लागि गरिराखेको गरिएको छ। यो विश्व शान्ति महायज्ञ रहेको छ। र अब हामी यो सत्सङ्गमा आएर आफ्नो जीवनलाई चरितार्थ बनाउनु हुन यो महारुद्र परिवार लगायत हाम्रो किराँत परिवार र बौद्धिस्ट परिवार हामी सब हजुरहरूलाई स्वागत गर्ने गर्दछौँ। र गएर यो सत्सङ्ग भनेको यस्तो चिज हो कि जो मान्छे कुनै समय एउटा समयमा एक ठाउँमा पुराण लागिराखेको रहेछ, यसरी नै पुराण लागिराखेको रहेछ। अनि दुईजना बुवा आमा हुनुहुँदो रहेछ र बुवा आमा भएपछि अब बुवा चाहिँ त्यस्तो पूजापाठहरूमा पुराणहरूमा काहीँ पनि जानु हुँदैन रहेछ। आमा चाहिँ काहीँ लाग्यो भन्ने सुन्ने बित्तिकै काहीँ पुराण लाग्दैछ, काहीँ सत्सङ्ग हुँदैछ भन्ने सुन्ने बित्तिकै आमा चाहिँ गइहाल्नु हुँदो रहेछ। र कुनै समयमा अब आमाको एक ठाउँ काहीँ नगई नहुने ठाउँ रहेछ र उहाँले भन्नुभयो, हे पति परमेश्वर, आज पशुपतिको छेउमा बनकालीको छेउमा विश्व शान्ति महायज्ञ लागिराखेको रहेछ, तिमी त्यहाँ अवश्य पनि जानुपर्छ। हजुर अवश्य पनि जानुहोला त्यहाँ विश्व शान्ति महायज्ञ। त्यहाँ केवल हिन्दू गुरुहरूले मात्रै भागवत पाठ गर्नु हुँदैन, भागवत कथा गर्नु हुँदैन, त्यहाँ त हिन्दू बौद्धिस्ट किराँत विधि अनुसार हुँदो रहेछ, यो त अलौकिक रहेछ। हजुर त्यहाँ जानुहोस्, मलाई चाहिँ त्यहाँ नगई नहुने भएको कारणले गर्दाखेरि म चाहिँ त्यहाँ गएर म आउँछु, हजुर चाहिँ जानुहोला भनेर आफ्ना पतिलाई भन्नुभएछ। र पतिलाई भनिसकेपछि पतिले गाह्रो मान्दै ल हुन्छ नि त म जान्छु भन्दै जानुभएछ। र खोज्दै खोज्दै आउनुभएछ। पशुपतिको छेउमा आइपुगेर त्यहाँ बनकाली कहाँ छ भनेर कसैलाई सोध्नु भएछ र त्यहाँबाट देखाइदिनु भएछ। र त्यसो हेर्नु भएछ त्यहाँ अगाडि नै ब्यानर राखिराखेको रहेछ, विश्व शान्ति महायज्ञ लेखेको ब्यानर पनि लागेर, ए मेरो श्रीमतीले भनेको त पक्कै पनि यही हो कि क्या हो भन्दै ती श्रीमान कहिले काहीँ अहिलेसम्म कहीँ जानुभएको रहेन रहेछ यो पुराण सुन्न, र पुराण सुन्न कहीँ राख्नु जानुभएको रहेन रहेछ। र ती श्रीमतीले भन्नुभएको रहेछ कि हे पिता, हे श्रीमान, हजुर त्यहाँ गइसकेपछि गुरुले जे जे भन्नुहुन्छ त्यो सबै सुन्नु र मलाई आएर भन्नु है भनेर सोध्नु भएछ, भन्नुभएछ। हुन्छ भनेर आउनुभयो। अब मेरो श्रीमानले श्रीमतीले सबै मलाई सुनाउनु भएको छ, गुरुले जे जे भन्नुहुन्छ त्यही त्यही सुनाउनु भन्नुभएको छ।